नमस्ते, यो भिडियो हेर्नुहुने सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छु। म आज यहाँहरूलाई एकदमै सजिलो तरिकाबाट घरमै बसेर घरमा खाजाको रूपमा खानका लागि होस् अथवा व्यवसाय गर्नका लागि यहाँहरूले एकदम मजाले सिक्न सक्नुहुनेछ। यो भिडियो यहाँहरूले प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। कृपया यो भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु र अवश्य पनि यहाँहरूले यो भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हामीसँग चाहिँ यहाँ धुलिखेल नगरपालिका 11 पात्लेखेतको ठुलीटारमा बस्नुहुने एकजना दिदीले चाहिँ डोनट बनाएर व्यावसायिक रूपमा बेचिराख्नु भएको छ। उहाँसँग चाहिँ आज हामी कुराकानी गर्न गइरहेको छौँ। हेरौँ उहाँले कसरी घरमै बसेर डोनट एकदमै सहज तरिकाबाट डोनट बनाएर चाहिँ व्यवसाय गरिराख्नु भएको छ। दिदी नमस्कार।
नमस्कार, मेरो नाम सुखरानी तामाङ हो। ठुलीटार पश्चिम ठुलीटार 11 हो।
यहाँले डोनट चाहिँ घरमै बनाएर बेचिराख्नु भएको रहेछ व्यावसायिक रूपमा। कहिलेदेखि यो व्यवसायमा लाग्नु भएको हजुर?
यो लगभग भए 5-6 महिना भयो।
हजुर
यो धुलिखेल नगर र यो उत्तरै संस्थाबाट सहयोग पाएको थियो।
हजुर
दिदीले तालिम दिन बोलाउनु भएको थियो र तालिम दिन गएको थियो।
हजुर
त्यसैबाट आएँ। भोलिपल्टदेखि कोसिस गर्दा गर्दा 2 दिनदेखि बिग्रियो।
हजुर।
त्यहाँबाट यहीँ घरैमा राम्रैसँग भइरहेको छ,
अहिले राम्रोसँग बनाइराख्नु भएको छ।
बनाइरहेको छु।
अनि दिनमा चाहिँ यहाँले कति जति बनाउनुहुन्छ?
म 100देखि 120सम्म बनाउँछु।
त्यो चाहिँ गाउँमै जान्छ सबै?
गाउँमै जान्छ।
त्यो चाहिँ डोनटलाई चाहिँ केसँग बेच्नुहुन्छ, केसँग खानुहुन्छ अथवा चियासँग?
चियासँग घर आएर त्यतिकै पनि खानुहुन्छ, चनासँग पनि खानुहुन्छ।
हजुर। त्यस पछाडि यहाँले यो पिठो चाहिँ भिजाएर तयार गरिराख्नु भएको अवस्थामा हामीले देखिरहेका छौँ होइन?
यो चाहिँ यसरी पिठो काट्ने, यसरी
हजुर। यो पिठो काट्नुभन्दा पहिले हजुरले के के राखेर चाहिँ यो पिठोलाई मुछ्नुभयो, एकचोटि बताइदिनुहोस् न।
पिठो यहाँ यसरी खनाइदिने, अनि यस्तो खदान पार्ने, अनि यहाँ इस राखिदिने, यस्तो हुन्छ।
हजुर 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 हजुर
यसरी खनाइदिने, यसो गरेर राखिदिने, अनि हल्का नुन पनि राख्ने, हल्का तेल पनि राखिदिने, अनि चिनी हल्का राखेर अनि यो मोल्ने, यसो गरेर मोलेर अनि फेरि यस्तो गरेर अनि मनतातो पानीले 2 घन्टा अगाडि मुछ्ने, अनि सफा कपडाले हल्का छोप्ने, अनि पछि फुलेर आउँछ, एकदम फुल्छ।
हजुर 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 हजुर। कति समय छोप्नुपर्छ होला दिदी सफा कपडाले?
2 घन्टादेखि 3 घन्टासम्म, धेरै पनि छोप्नु पर्दैन।
हजुर
यो चाहिँ छोपेपछि फुल्छ, आफै फुलेपछि अनि पिठो यस्तो बनाएर काटिदिने, यसै गरी बनाएर यसरी काट्ने, अनि यस्तो भाँडामा राख्ने।
हजुर
यसरी
हजुर। यो तपाईँले जुन पिठो काटिराख्नु भएको छ त्यो भाँडोलाई फर्काएर एकचोटि देखाइदिनुहोस् त, यसको सेप चाहिँ।
यस्तो भाँडाले काट्नुपर्छ,
हजुर। यो चाहिँ बजारमा पाउँछ?
पाउँछ। अनि पिठो काट्ने यो एउटा
यसको नाम चाहिँ के भन्छ होला त्यो एकचोटि देखाइदिनुहोस् न।
कप्पु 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 भन्छ यसलाई।
कप्पु भन्छ यसलाई। यसलाई कप्पु, डोनट काट्ने कप्पु भनेर भन्यो भने चाहिँ पाउँछ बजारमा।
पाउनुहुन्छ। दुनोट काट्ने भन्दा पनि हुन्छ,
हजुर। डोनट काट्ने भन्दा पनि हुन्छ है।
हुन्छ हुन्छ।
हजुर। ल हस्, एकचोटि काटेर देखाइदिनुहोस् न। दिदीले डोनटलाई चाहिँ काटेर देखाइराख्नु भएको छ। उहाँले चाहिँ घरमा व्यवसायको लागि एउटा उहाँसँग चाहिँ सानो पसल छ। त्यो पसलमा चाहिँ चिया खान आउने गाउँको सम्पूर्ण गाउँले दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यो डोनट पकाएर चियासँग चाहिँ उहाँले बेचिराख्नु भएको छ। यहाँहरूले प्रत्यक्ष रूपमा देख्न सकिरहनु भएको छ। हेर्नुहोला, यो डोनटलाई चाहिँ यसरी मजाले काटिराख्नु। अरू बेल्ने जुन हामीले मिठाईहरू बनाउँदा, पुरीहरू बनाउँदा बेल्छौँ नि, तर यो चाहिँ अलिक बाक्लो हुनुपर्ने रहेछ।
त्यसै गरी बेल्ने हो, अलि बाक्लो पातलो यो मिलाउनु मिल्छ, यसरी तन्काउनु मिल्छ।
हजुर। त्योभन्दा चाहिँ हामीले अलिक बाक्लो बेल्ने हो यसलाई।
बाक्लो बेल्नुपर्छ अलिकति।
यो के को पिठोबाट बनाउनु भएको एकचोटि त्यो पनि बताइदिनुहोस् न।
यो मैदाको पिठो, सेतो लाली गुराँसको पिठो, हजुर हजुर, फरक फरक किसिमको।
सेतो लाली गुराँसको पिठो हो। पिठो पनि फरक फरक किसिमको पाइन्छ।
हजुर,
मैदा मात्रै भनेर हुँदैन, यो सेतो लाली गुराँस परेको मैदा चाहिँ हामीलाई फाइदा हुन्छ त्यसबाट चाहिँ।
त्यसबाट चाहिँ किन फाइदा हुन्छ होला दिदी? हजुरले अनुभव?
थोरै सानो दाना काट्ने ठुलो फुल फुल्लेपछि हामीलाई त्यहाँबाट फाइदा
हजुर, ए थोरै पिठो मुस्दाखेरि धेरै भएर फुल्लिने।
भयो। धेरै फुल्ने।
हजुर, कति जति पिठो मुस्यो भने चाहिँ हजुरले 150 100 पिस बनाउन सक्नुहुन्छ?
2.5 किलो जति पिठो मुस्यो भने 100 120 हुन्छ।
हजुर, 2.5 केजी पिठो मुस्यो भने
हजुर, 20सम्म हुन्छ।
220सम्म बनाउन सकिन्छ।
हजुर हजुर,
हजुर, यहाँले चाहिँ हेरिराख्नु भएको छ यो डोनट बनाउने तरिका एकदमै सजिलो छ, यहाँहरूलाई कुनै पनि गाह्रो छैन। कति समय जति हजुरले मेहनत गर्नुहुन्छ यो डोनटको लागि, मतलब पिठो मुस्नदेखि लिएर यो तयारी गर्नलाई चाहिँ तपाईँले प्रत्येक दिन 100 पिस चाहिँ यो डोनट तयार गर्नुहुन्छ, त्यसको लागि कति समय खर्चिनुहुन्छ?
गर्छु म।
1 घन्टा?
त्यस्तै म सरासरी गर्दिनँ, पिठो मुसेर राख्छु अनि फेरि 2-3 घन्टा पछाडि आउँछु।
हजुर हजुर,
2-3 घन्टा पछाडि आधा घन्टा,
आधा घन्टा चाहिँ लाग्छ हैन?
मतलब पिठो मुस्ने यताउता गर्दा 1 घन्टा लाग्छ।
1 घन्टाको समयमा हजुरले 100 डोनट,
हजुर, 20 150 हुन्छ।
हजुर, 150 सम्मको डोनट तयार गर्नुहुन्छ।
हजुर, गर्छु,
हजुर, यहाँहरूले देख्न सक्नुहुनेछ यहाँले चाहिँ आफ्नै घरको माथिपट्टि एउटा कटेजको बनाएर बेरेर चाहिँ यहाँ जस्ताहरूले बेरेर कटेजमा चाहिँ यहाँले चाहिँ डोनट व्यवसाय सुरुवात गर्नुभएको छ। यहाँ बनाउनुहुन्छ, त्यस पछाडि उहाँले चाहिँ पसलमा लगेर आफ्नो किराना पसलमा, चिया पसलमा लगेर चाहिँ उहाँले व्यवसाय गरिराख्नु भएको छ। यहाँ हामीले देखिरहेका छौँ, यहाँहरूले राम्रोसँग हेर्नुहोला। त्यस पछाडि यहाँले चाहिँ आफैले घरमा खानको लागि होस् अथवा व्यवसायको लागि होस् सहज तरिकाबाट गर्न सक्नुहुनेछ। यहाँले बेलेको पनि हामीले देखाइरहेका छौँ। त्यस पछाडि चाहिँ यो डोनटलाई काटिराख्नु भएको छ। यहाँले चाहिँ यसै समयमा तेललाई पनि तताइराख्नु भएको छ।
सधैँ
यहाँ देख्न सक्नुहुनेछ यो ठुलो
पिठो काटिसक्दाखेरि तेल तातिसक्छ,
भाँडोमा यहाँहरूले चाहिँ यस्तो गटी चुलो लिएर ग्यासबाट उत्पादन गर्ने गरिराख्नु भएको छ। यहाँ
आगोबाट नै हुन्छ,
आगोमा पनि यहाँहरूले बनाउन सक्नुहुन्छ, यहाँहरूको इच्छा अनुसार
सजिलो।
सजिलो तरिकाबाट जुन सहज हुन्छ त्यही अनुसारले गर्न सक्नुहुनेछ। यहाँ चाहिँ यो काटेर रेडी बनाएको अवस्था यो चाहिँ देख्न सक्नुहुनेछ। डोनट राख्ने भाँडो यहाँ हेर्न सक्नुहुनेछ है। यो चाहिँ एकदम रेडी अवस्थामा रहेको छ, यसलाई पकाउन मात्रै बाँकी छ। हेर्नुहोस् मजाले फुलेको छ। यो काटिसकेको अवस्थालाई अब के गर्नुहुन्छ? एकैचोटि पकाउने हो कि यसलाई अरू केही गर्नुपर्छ दिदी?
यसलाई काटिसकेर त्यही 5-10 मिनट छोप्यो भने राम्रोसँग फुल्छ।
काटेर पनि यो तयारी अवस्था बनाएर यसलाई फेरि सफा कपडाले एकछिन ढोकिदिनुहुन्छ।
हुन्छ।
यहाँ चाहिँ डोनट खानालाई आइसक्नु भएको छ। तातो डोनट पाकेको छैन भनेर सोध्दै हुनुहुन्छ। यहाँले बिहानैको समयमा अहिले 7 बजेर 45 मिनट 7:30 भइसकेको रहेछ। बिहानैको समयमा चाहिँ यहाँले चियासँग खानको लागि तयार गर्दै हुनुहुन्छ। धेरै व्यक्तिहरू आएर बाहिर बसिराख्नु भएको छ, गफ गरेर हल्ला गरेर डोनटको प्रतीक्षामा हुनुहुन्छ उहाँहरू, तातो डोनटको। यहाँ देख्न सक्नुहुनेछ यहाँले एकैछिनमा सबै रेडी गरिसक्नु भएको छ। अब यसलाई चाहिँ उहाँले चाहिँ पकाउनको लागि सुरुवात गर्न लाग्नु भएको छ। अब देख्न सक्नुहुनेछ यहाँले पकाउँदै गरेको अवस्थालाई हेर्नुहोस्। एकैचोटि कतिवटासम्म राख्नुहुन्छ यहाँले?
मैले 15 देखि 16वटासम्म राख्ने गरेको छु।
15वटासम्म पाक्छ।
पाक्छ,
पकाउनको लागि धेरै समय नै लाग्ने रहेनछ।
लाग्दैन लाग्दैन।
पिठो काट्न मात्रै हो समय लाग्ने अलिकति।
हजुर, अलिकति समय लाग्यो पिठो मुछ्नलाई, अनि त्यस पछाडि अलिकति समय लाग्यो पिठो काट्नलाई, त्यस पछाडि थोरै समय लाग्यो पकाउनलाई, होइन त?
काट्नलाई त्यति हो। हो।
यहाँ हेर्नुहोस्, यहाँले देख्न सक्नुहुनेछ यो पाक्दै गरेको अवस्था। यहाँ हेर्नुहोस् है, कस्तो मजाले फुलेको छ। कति धेरै एकैचोटिमा पकाउनु भएको छ यहाँले। व्यावसायिक रूपमा गर्दाखेरि यहाँहरूले चाहिँ यसरी नै ठुलो एउटा चुलाको आवश्यकता पर्नेछ। यसलाई के भन्नुहुन्छ यो पकाउने भाँडोलाई?
कराई।
कराई। ठुलो कराई ल्याउनु भएको छ यहाँले। यो ठुलो कराईमा चाहिँ एकैचोटि यहाँले यसरी पकाइराख्नु भएको छ। यहाँहरूले हेर्दै हुनुहुन्छ, डोनटलाई चाहिँ फर्काउँदै हुनुहुन्छ। पाक्नलाई कति समय लाग्छ होला दिदी?
धेरै टाइम लाग्दैन, तेल पाकेपछि त एकैछिन पाक्ने हो।
तेल पाके पछाडि धेरै समय लाग्दैन, पाकिसके जस्तो छ।
हजुर।
अब यो पाकेको डोनटलाई यसरी चाहिँ यो काठको चटक चटक परेको यो राख्नेलाई के भन्छ होला यसको नाम?
यसलाई खै के भन्ने हो,
डोनट राख्ने,
भाँडा।
डोनट राख्ने काठको भाँडा हो। यहाँले चाहिँ यसरी यो स्थानीय स्तरमै भएका सबै स्रोत र सामग्रीलाई सदुपयोग गर्दै यहाँले चाहिँ डोनट तयार गरिसक्नु भएको छ। यहाँ देख्न सक्नुहुनेछ कस्तो मजाले छोटो समयमा पाकिसकेको छ।
डोनटै फुलेन।
एकचोटि पाकिसकेको छ। एक बाहनलाई उहाँले निकालिसक्नु भएको छ। फेरि अर्को बाहनलाई चाहिँ यहाँले पकाउन सुरुवात गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, यहाँहरूले छोटो समयमा यति धेरै यस्तो मजाले डोनट चाहिँ तयार भइसकेको अवस्थामा यहाँहरूले देख्न सक्नुहुनेछ। यो डोनटलाई चाहिँ अब एकदम तातो छ, यहाँहरूले चाहिँ चियासँग मजाले खान सक्नुहुनेछ। यो डोनट चाहिँ आज दिनभरिमा सबै गइसक्छ।
गइन्छ,
बासी यहाँले बेच्नुहुन्छ कि बेच्नुहुन्न?
बेच्दिनँ।
प्रत्येक दिन बिहानै बनाउनुहुन्छ?
हजुर, बासी रहेको बेलुका बासी रहने भयो भनेपछि ती खाना नपाएकाहरूलाई घरमा दिएर पठाउने गरे।
हजुर हजुर, जसले चाहिँ किनेर खान सक्नुहुन्न, जोसँग चाहिँ पैसाको अभाव छ, उहाँहरूलाई चाहिँ बेलुका रह्यो भने दिएर पठाउनुहुन्छ।
दिने गरे। अघि तपाईँ आउँदा नै खाइरहनु भएको थियो नि एकजना, त्यो खाना नपाए।
हजुर, हो, हजुर, अघि तल बसेर पनि एकजनाले खाँदै हुनुहुन्थ्यो।
हजुर,
उहाँले पनि आफू किनेर खानलाई अलिक पैसा आर्थिक अवस्था अलिकति कम भएको हो उहाँको।
सक्दैनन्। हजुर, जग्गा जमिन छैन, खाना कमाउनु जान सक्दैन, खान मन लाग्छ, अनि त्यस्तालाई खाना दिने गरेको छ।
ए हजुर हजुर। अनि अब यसरी यहाँले चाहिँ व्यावसायिक रूपमा गरिराख्नु भएको छ। आफ्नै घरमा बसेर 1 घन्टाको समयमा चाहिँ प्रत्येक दिन चाहिँ यहाँले 100-150सम्म चाहिँ डोनटलाई चाहिँ बेच्न सफल हुनुभएको छ। यो घरमा चियासँग खानालाई मात्रै बेच्नुहुन्छ अथवा अरू कुनै माग आउँछ कार्यक्रममा?
आउँछ, घरमा लान्छ, माग आउँछ, यस्तो समूहहरू यताउता, अब तालिम यताउता भयो भने यतिवटा चाहिँ दुनोट बनाएर ल्याउनु, तरकारी दुनोट भन्नुहुन्छ।
हजुर हजुर हजुर, तरकारी र डोनट लाने गर्नुभएको छ।
हजुर हजुर,
हजुरले चाहिँ कसरी बेच्नुहुन्छ यो गोटाको?
गोटा 10 रुपियाँ।
10 रुपियाँ, एउटाको 10 रुपियाँमा बेच्नुहुन्छ।
हजुर हजुर,
तपाईँलाई कति नाफा हुँदो रहेछ यो डोनटबाट?
दुनोटबाट नाफा हुन्छ, आधी नै नाफा हुन्छ, आधी नै हुन्छ।
आधी नै नाफा हुन्छ। यहाँले अहिलेसम्म 5-6 महिना भन्नुभयो, लगभग कति जति डोनटबाट आम्दानी गर्नुभयो याद छ?
त्यो चाहिँ याद छैन। अब सामान ल्याउनु बेला भयो, कसरी ल्याउनु भन्नु चाहिँ पर्दैन अहिले।
जे होस्, अब सामान ल्याउने बेला भयो, मैले कहाँबाट पैसा जुटाएर ल्याउने भन्ने समस्या चाहिँ छैन।
छैन,
योबाट केही बचत गर्नु भएको छ?
गरेको छ।
आफ्नै खाताको खोलेर?
खोलेर हजुर
हजुर, कति जति बचत गर्नुभएको छ?
गर्छु। यो म सामान ल्याउने भन्दा अगाडि 3 लाख 4 लाख हुन्छ सबै गरेर, अनि पछि निकाल्छु, सामान ल्याउँछु, अनि फेरि जम्मा गर्छु।
हजुर हजुर। ए ए ए जम्मा गर्दै जानुहुन्छ अनि 3-4 लाख अहिलेसम्म भएको छ। अनि खाँचो पर्यो सामान ल्याउनको लागि भने अनि फेरि निकाल्ने अनि फेरि हजुर।
हजुर, अनि निकाल्ने अनि फेरि जम्मा गर्ने।
ए ए एकदम राम्रो रहेछ। यहाँले डुनोट पनि एकदम राम्रोसँग बनाउनु भएको छ। यहाँलाई के अनुभव छ बाहिरबाट ल्याएर बेच्दा र घरमै बनाएर बेच्दाको?
बाहिरबाट ल्याएको अब उनीहरूले हिजो पकाउँछ, आज ल्याउनुहुन्छ, आज दिनभरिमा हामी कहाँ सक्दैन, भोलिदेखि यस्तो यत्रो दुनोट पकाएर ल्याउँदैन बाहिर, सानो सानो दुनोट हुन्छ, यत्रो दुनोट किन ल्याएको 10 रुपियाँको भन्छन्, त्यस्तो आउँछ।
हजुर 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 हजुर
आफूले घरमा भनेको अब कुनै एक दुईवटा सानो छ, नत्र भने ठुलो हुन्छ, अनि नरम पनि छ, राम्रो पनि, स्वास्थ्यलाई नै फाइदा गर्छ यसले।
हजुर हजुर
तातो तातो खाना पायो, ताजा खाना पायो। मैले नबनाउँदा पनि बाहिरबाट ल्याएर खाने गरेको थियो, अनि लिन जान नभ्याउने, उनीहरूले नपुर्याउने, अनि भने बेला नआउने, अनि त्यही भएर मलाई धेरै रहर थियो यसलाई पकाउन।
हजुर हजुर।
अनि एक दिन तालिम पाएको कारणले यो पकाएर अहिले मेरो गाउँभरिका दाजुभाइ दिदीबहिनीहरूले खानुहुन्छ, तातो खाएर स्वास्थ्यलाई फाइदा पनि छ यसले।
तातो। हजुर। खुसी हुनुहुन्छ यो पेसामा?
खुसी छु म, धेरै खुसी छु।
मेहनत कतिको पर्दो रहेछ अरू काम गर्दा र यसमा कतिको फरक पाउनुभयो?
धेरै फरक छ। अरू काम म गर्न जानै सक्दिनँ, यो ढाडको बिरामी छ, त्यो कारणले म बसेर एकछिन पिठो मुख्ने हो, अनि बसेरै पकाउने हो, बसेरै बिक्री गर्ने हो।
हजुर हजुर। जे होस् यसमा त्यस्तो मार्का छैन।
छैन छैन,
ल हेर्नुहोस् है त, यहाँहरूले पनि यसरी सजिलो तरिकाबाट उहाँले जस्तै हाम्रो सुकरानी दिदीले जस्तै चाहिँ बनाएर बेच्न सक्नुहुनेछ। यसको लागि धेरै सामग्रीहरू केही पनि चाहिने छैन, यहाँहरूले देखिसक्नु भएको छ।
चाहिँदैन।
प्राइस कति पर्छ?
220 रुपियाँ पर्छ यो एउटा, बराबर 1500देखि 2000सम्म पकाउन मिल्छ, 2100सम्म एक
यो इस्ट हो है। यो एउटा प्याकेटबाट 2100सम्म चाहिँ दुनोट पाक्छ।
पाक्छ।
हजुर
250 पर्ने हो, कत्रो नै सामान चाहिने छैन
हो, धेरै यहाँले लगानी पनि गर्नु परेन।
छैन छैन।
यसलाई 250 भन्नुभयो।
जम्मा 7000को सामान हो मेरो, ग्यास सिलिन्डर सबै गरेर, कराई यो सबै गरेर 7000को सामान, 7000
हजुर, जम्मा यहाँको लगानी 7000को, 3 लाख पैसा चाहिँ बचत गर्न यहाँ सफल हुनुभयो।
भइसक्यो।
एकदमै खुसी हुनुहुन्छ त्यसो है।
खुसी छु।
हस्, यहाँहरू सम्पूर्णलाई यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूले पनि यसरी नै सहज तरिकाबाट चाहिँ व्यवसाय गर्नुहोला भन्दै यो भिडियोलाई कमेन्ट र सेयर गरिदिनु हुन नभुल्नुहोला। हस् त, धन्यवाद।